देउराली गाउँको आकाश सधैँ निलो हुँदैनथ्यो। कहिले धुलो, कहिले धुवाँ, कहिले बादलको पोको। तर त्यो साँझ माघको चिसो हावा छाती चिर्ने गरी चलिरहेको थियो र गाउँको घाम झिम्की झिम्किँदै टुक्कै निभिँदै थियो। तिलबहादुर मगर, सबैले तिल्के भन्ने, तेर्सो ढिस्कोको छेउको कटेरैको ढोकामा अडेस लागेर उभिएको थियो। तल उसको सानो घर, घर अगाडि आँगनमा उसँगै बस्ने काकी जिती ढक्नी खोलेको भाँडामा पानी तातो गर्दै थिइन्। भात पक्ने भाँडाबाट निस्किएको धुवाँ ठाडै उठेर छतमा अड्किन्थ्यो। हावाले उडाउन नपाउँदै फेरि झरीझरी भित्तामा टाँसिन्थ्यो। आज पनि उही धुवाँ, उही भात, उही कर्जा, तिल्केले भित्तातिर थुक्दै जस्तो गर्दै बरबरायो। जितीले टाढैबाट सुनी, के भन्यौ म्यादे? झ्यालबाट टाउको झिकेर सोधिन्। कुरा के हुनु र काकी? तिल्केले आँखा नहाँस्ने तर ओठ मात्रै तन्किने हाँसो बनाएर भित्र पस्यो। आज फेरि मुखियाको कर्जा सम्झे बस। देउरालीको मुखिया रामनिधि पन्त पुरानो सरकारी जागिरबाट निवृत्त भएर गाउँमै बस्दै आएका थिए। घर अगाडि ठूलो पीपल, भित्तामा टाँसिएका जीर्ण कागजहरू र घरभित्र थुपारिएका ऋणका बहालपत्रहरू। गफ गल्तीमा कोही भन्थे रामनिधि असल मान्छे हो, कोही भन्थे कडा नजरले हेर्छ, मुस्कान भने कहिल्यै पुरा हुँदैन। भाँडा माझ्दै गर्दा तिल्केले एक दिन जितीलाई सोधेको थियो, काकी, कर्जा तिर्न नसक्यो भने के हुन्छ? कानूनले तान्छ रे, जितीको बोली थरथराइरहेको थियो। तर कानून कस्तो देखिन्छ म्यादे, मैले त कहिल्यै देखिन। त्यति बेलै आँगनको ढोकाबाट अर्को टाउको चिरियो, सकुलाल तामाङ। कहिले सहर, कहिले बजार, कहिले मेला महिमा हिँडिरहने, लाहुरे नभएको लाहुरे जस्तो, तमासेपनामा पछि नपर्ने। ओइ तिल्के, आज राति मुखियाको घरमा जागरण छ, सकुले भन्यो। मध्यरातीसम्म सुत्न नपाइने रे, तयार भइहाल। कस्तो जागरण फेरि? तिल्केले सोध्यो। कागजको जागरण, सकुले हाँसो छोड्दै भन्यो। गाउँको नयाँ काम रे, मोहर लगाउने, सिल ठोक्ने। के थाहा हुनुपर्ने हामी जस्तालाई, तर काम भने हाम्रो हातैबाट हुन्छ। जितीले चहकिएको आँखाले दुवैलाई हेरिन्। जागरणमा गएर तिमीहरू फेरि रक्सी पिउँछौ, झगडा गर्छौ, राम बन्ने मानिस हरि भएर फर्कन्छन्, उसले भनिन्। तिल्केले जिस्किँदो र गम्भीर बीचको स्वरमा जवाफ दियो, काकी, राम र हरि देवता होलान्, तर दुवैको कथा दुःखले भरिएको छ नि। हामी जस्ता त तिनको खुट्टा मुनिको धुलो मात्र। साँझ अझ गाढा हुँदै गयो। मुखियाको घर अगाडि बैठक बस्ने दिन थियो। गाउँभरिका मान्छेहरू कोही चप्पल च्यातिएका, कोही नाङ्गो खुट्टा, कोही चुरोटको धुवाँ फ्याँक्दै गफ गर्दै बसेका। घरभित्र एउटा ढिलो बालिएको बत्ती, त्यो टुकी नै सबैको देवता। रामनिधि मुखिया, खैरो ढाका टोपी, सेतो दौरा, हल्का काँपेको हात तर कडा आवाज। बुहारी, भित्रको पुरानो मटको ल्याइदेऊ त, उनले पत्नीलाई भने। त्यो मटको जुन गाउँका बाली बेचेर ऋण उठाएर मसीले गोठ भरिने गरी वर्षौंमै भरिएको थियो। कागजमा बचत लेखिए पनि गाउँलेको भाषामा त्यो जिन्दगीको गाँठा थियो। तिल्के र सकुलेलाई काम थाहा थियो। मटकामा जलप राख्ने, त्यसबाट धान बेचेर कर्जा तिर्ने योजना अनि कागजमा छाप लगाउने। बैठक भर्खर थालिँदै थियो, बाहिर एक्कासी हल्ला मच्चियो। डाँका, डाँका, मुखियाको घरमा डाँका, कसैले चिच्यायो। तिल्के जुरुक्क उठ्यो। सकुले आँखा झिम्काएर संकेत गर्यो, चुप लाग। तर भिड उर्लियो। कसैले बत्ती निभायो, धुवाँ, चिच्याहट, भागदौड। कसैले केही देखेनन्, कसैले सबै देखेको दाबी गरे। जब टोकी फेरि बल्यो, मट्कोको मुख थुनेको टाँटी च्यातिएको, भित्रको पैसाले भरिएको पेट खाली, ढक्क। रामनिधिको अनुहारबाट रगत बगेर गयो जस्तो। "यो कसले गर्यो?" उनी कराए। भिडभित्रबाट धेरै समयसम्म कोही बोल्न सकेनन्। अन्त्यमा एक थर्किएको तर बेसरम स्वर उठ्यो, "मुखियाजी, मठको नजिक त तिल्के म्यादे नै उभिएको थियो। बचक्क आँखा तान्दै थियो उसको।" सबै दृष्टि तिल्केतिर फर्किए। धुवाँले उसको अनुहारलाई घुम्टो हालिदिएको थियो, तर आँखामा कुनै कुहिरो थिएन। तर्सिएको, अपमानित, तर अडेसिलो। "हजुर, मैले हातै लगाएन मट्कोमा," उसले बिस्तारै भन्यो। तर होस गुमाएको भिडले धुवाँ र हातको फरक बुझेन। जसरी धुवाँले आगोको उपस्थितिको सङ्केत गर्छ, त्यही धुवाँले दोषी पनि देखाइदियो, दोष होस् कि नहोस्।
3 दिन नबित्दै तिल्केलाई सिपाहीहरूले दाम्लोले बाँधेर सदरमुकामतिर लगे। जिती बाटोभरि दौड्दै रोइरहँदै कराइन्, "म्यादेले गरेको होइन हजुरहरू, मैले देखेँ।" तर कसले सुन्ने? आफ्नाको कुरामा आफ्नैले बोल्छ, भिडमा कसैले भन्यो, बाख्राले दुध चुस्ने बाघको बारेमा बयान दिन्छ र? सदरमुकामको पुरानो अदालत, काँचो चुना लगाइएको भित्ताहरू, बीचमा थन्क्याइएको पुरानो घन्टी। ठिङ ठिङ बज्यो कि सबैको मुटु पनि उसै गरी बस्थ्यो। त्यही ठाउँको एक कोठामा तहसिलदार हरिभक्त अधिकारी बस्थे। पातलो मुस्कान, ठूला आँखा, भारी गाला। काम भने त्यही पुरानो बिचारी जस्तै, दुवै पक्षको कुरा सुन्ने, कागज मिलाउने अनि अन्त्यमा सत्यभन्दा बलियो ठान्ने कुरा परिस्थिति। हरिभक्तले तिल्केतिर हेरे, अडेस लागेको सिपाहीतिर इसारा गर्दै भने, "बस बाबु, डराउनु पर्ने केही छैन, यदि दोष छैन भने।" तिल्केको स्वर सुक्खा थियो, "दोष त कर्मले दिन्छ हजुर, हातले नदिएको पनि।" "हेर त, बोल्न पनि जान्ने रहेछस्।" हरिभक्त हल्का हाँसे, हाँसोमा पनि केही थकान मिसिएको थियो। "मुखिया रामनिधिको बयान आएको छ।" उनले कागज पल्टाए। "त्यो रात मट्को फुट्छ, पैसा हराउँछ अनि मठको नजिकै तिमी देखिन्छौ। त्यसमाथि तिम्रो कर्जा पनि बाँकी अनि त्यसअघि मुखियासँग झगडा पनि।" तिल्के झसङ्ग भयो। त्यो झगडा, तिखो तिखो बोलचाल, लेकिन धम्की भने थिएन। मुखियाले कर्जा नदिने भनेपछि शब्दले चर्को रूप लिएको थियो बस। गाउँलेको मुखले भने कुरा फेरे, तिल्केले त मुखियाको घरमा आगो लगाइदिन्छु भनेको भनेर। "हजुर, झगडा त शब्दको हुन्छ, हातको होइन," तिल्केले बिस्तारै भन्यो। हरिभक्तले टेबुलमा औँला ठट्याए। "सुन बाबु, कानुनले आँखाले देखेको भन्दा परिस्थिति देखाउने कुरालाई बढी पछ्याउँछ। त्यो रात घरमा काम गर्ने प्रमुख तिमी, मठको नजिक तिमी, झगडा पनि तिमी। परिभन्दा सबै तिम्रै वरिपरि आइपुगे। हरिभक्त कुर्सीबाट उठेर झ्यालतिर हेर्न लागे। बाहिर सदरमुकामको हाट, लट्टोले घिसारिएको पुरानो चप्पल, धुलो उडाएर पनि थाके जस्तो देखिने हावा। "सुन बाबु," उनले आवाज नरम पारे। "मानौ तिमीले चोरी गरेकै होइनौ। मानौ हेर्न जाँदा मट्को पहिले नै फुटिसकेको थियो। मानौ तिमी जस्तै अर्को कोही त्यो रात भिडको नाममा घरभित्र पस्यो, मुखियाको मट्कोको पेटबाट पैसा उडायो।" तिल्केले अङ्कुर निस्किएको बिरुवाले घाम देखेझैँ त्यही सम्भावनातिर हेर्यो। "त्यो मान्छेले तिमीलाई दाउ मानेर काम गर्यो," हरिभक्तले थपे। "गाउँलेलाई थाहा छ, तिमी गरिब छौ, कर्जा छ, मुखियासँग बोलीचाल ठिक छैन। सोचेको होला, दोष हाल्न सबैभन्दा सजिलो मान्छे त यही।" कति राम्रो कुरा मनले देख्छ, तिल्केले आफैसँग जस्तो बोल्यो। तर अदालतको कागजले पनि त्यही देख्छ त? हरिभक्तले कागजमा औँला राख्दै भने, "कागजले परिस्थिति मात्र देख्छ बाबु, अझ तिम्रो भागेको कुरा पनि।" तिल्के च्याप्पिए जस्तो भयो।
भागेको कुरा म त घर फर्केर काकीसँग सल्लाह गर्छु कि मुखियासँग माफी माग्छु भनेर। तर गाउँलेको बयानमा लेखिएको छ, हरिभक्तले बीचमै रोक्दै भने। हल्ला सुनेपछि घरबाट हतार हतार बाहिर निस्क्यौ, कसैलाई नभनी धारातिर झर्यौ अनि भोलिपल्ट बजारतिर लुकेर बस्दाको बेलामा सिपाहीले समाते। जसलाई सोध्यो उही जवाफ, दोषी नभए भाग्नुपर्ने के कारण थियो? तिल्के मौन भयो। देउरालीको शिरमाथि घुम्ने बाजझै एउटै कुरा उसको दिमाग वरिपरि घुमिरह्यो। काकीले भनेकी थिइन्, धुवाँले आँखा पोल्छ, आगोले हात। अब कानुनको धुवाँले उसको जीवन पोल्न थालेको थियो। हरिभक्त अधिकारीले भित्तामा झुन्ड्याइएको पुरानो देउता चित्रतिर एकछिन दृष्टि दोहोर्याए। देखिस बाबु, उनी फेरि बोल्न थाले, कहिलेकाहीँ कुनै मान्छेको कर्मले यस्ता परिबन्ध बनाइदिन्छ जहाँ कानुन पनि त्यही बाटो लाग्न बाध्य हुन्छ। हामी यहाँ देउता होइनौँ, प्रमाण र परिस्थिति हेर्ने मान्छे मात्र। अनि इन्साफ? तिल्केको स्वर चिरिएको मुरुली झैँ लाग्यो। इन्साफ पनि कहिलेकाहीँ परिस्थितिमै लेखिएको हुन्छ, हरिभक्तले उत्तर दिए। जस्तो नदीको धार पहाड गलाउँछ, तर दोष पानीलाई लगाउन मिल्दैन। बाहिर घन्टी फेरि बज्यो, अदालत बस्ने दिन नजिकिएको संकेत। हरिभक्तले अन्तिम सल्लाह दिएझैँ भने, अब तैँले बनावटी कुरा गरेर पहिले बोलेको झुट फेरि सच्याउन खोजिस् भने त आफै थप उल्झिन्छस्। जे भएको हो त्यो सिधै भन्नेस्। तिल्केले टाउको झुकायो। उसको आँखा अगाडि देउरालीको पुरानो पिपल, मुखियाको मटको, काकी जिती अनि हातमा मदिराको बोतल समाइरहेको सकुलाल, सबै चित्रहरू पालैपालो झिम्किएर आए र हराए। तर सबैभन्दा ठूलो चित्र भने कर्मकै थियो, आँखा नभएको तर बाटो सबैलाई हिँड्न लगाउने।
अदालतको फैसला धेरै पानामा लेखिएको थियो, धेरै धारा उपधारा जोडिएको थियो। तर देउराली गाउँलेहरूको भाषामा त्यो एउटा वाक्यमै भनियो, तिल्केलाई कैद पर्यो। गाउँतिर खबर छिटो पुग्छ। देउरालीको पिपलको हाँगा हुँदै, खोलाको ढुङ्गासँग ठोक्किँदै, बारीका डाँडा भिर चढ्दै उही कुरा फैलियो। जितीको आँखाबाट आँसु सुकिसकेको थियो, तर आँखा अझै रातो र पोल्ला थिए। अन्तिम भेटमा उनले तिल्केलाई सोधिन्, म्यादे, तिमीले नगरेको कामको दोष पनि कर्मले किन तिमीलाई नै थमायो? तिल्के मुस्कुराउने कोसिस गर्दै भन्यो, काकी, कर्मले बाटो देखाउँछ, पाइला थाप्ने त हामी आफै हौँ। सायद हतारमा मैले गलत पाइला चाले। अब के गरौँ जेलभित्र? जितीको स्वर चुडिएको थियो। कुनै दिन कतैबाट सत्यले पनि पत्र पठाउला कि? तिल्केले हल्का हाँसोसहित भन्यो, त्यो दिन देउरालीको परिबन्दा पनि बदलिन सक्छ। धेरै कथा यत्तिकै टुङ्गिन्छन्। दोषी ठहरिएकाको साससँगै कथा पनि जेलको झ्यालभित्र कैद हुन्छ। तर देउरालीको कथा भनी त्यति चाँडै सकिएन। एक वर्ष नबित्दै रामनिधि मुखियाको घरमा फेरि मट्कोको नाम चल्यो। यसपटक मट्को होइन, घरकै भित्ताको पुरानो गलैँचा उखेलेर नयाँ राख्दै गर्दा पिँधतिर च्यातिएको बोरा भेटियो। भित्र पुराना नोट, केही सिक्का अनि सानो लोटामा सुनको धुलो। यो त मट्काको पैसा जस्तो देखिन्छ, मुखियाकी बुहारीले भनिन्। रामनिधिको शरीरमा चिसो लहर दौडियो। तर मट्को त? उनको स्वर भित्रै कतै भाँचियो। त्यो रातको दृश्य फेरि दिमागमा सजीव भयो। हल्ला, धुवाँ, भिड, चिच्याहट। झ्याल बाहिरबाट आएको हतारिएको खुट्टाको आवाज, जुन बेला उनले डरले ढोका पनि नखोलेर बस्नु परेको थियो। अब गलैँचा मुनिबाट निस्किएको बोरा र नोटहरू हेर्दा उनी आफैसँग प्रश्न गर्न बाध्य भए। त्यो रात डाँका बाहिरबाट आएको थियो कि घरभित्रकै कोही थियो? गाउँभरि हल्ला चल्यो। कसैले भन्यो, सकुलाल त त्यही घटनापछि केही दिनमै सहरतिर पलायन भएन? कसैले भन्यो,
होइन, मट्कोबाट निस्किएको पैसा त वर्षौंदेखि गलैँचा मुनि थुनिएको रहेछ, कसैले हात नै नलगाएको। जति कुरा निस्किए त्यति उल्झिए। प्रमाणहरू निस्कँदा उल्टै गाँठो कसिए झैँ। पुरानो फैसला चिर्नु अदालतका लागि सजिलो कुरा थिएन। हरिभक्त अधिकारीले खबर सुनेपछि पुरानो फाइल निकालेर फेरि पल्टाए, बयानहरू फेरि पढे। उनको मुटु अदालतको घण्टीभन्दा पहिले नै थरथराएको थियो। यदि त्यति बेला यो गलैँचा मुनिको कुरा खुलेको भए? उनले आफ्नै टेबुल, आफ्नै कलम, आफ्नै नामलाई प्रश्न गरे। बाहिरबाट आवाज आयो, सर, देउरालीबाट जिती आमा आइपुग्नु भएको छ। जिती भित्र पसिन्, शरीर सुक्खा तर आँखा बलिया र अडेसिलो। सर, उनले हात जोड्दै भनिन्, म त वर्षौंदेखि उही कुरा भन्दै आएकी, कसैले सुनेनन्। हरिभक्तले हात उठाएर रोक्दै भने, आमाजु, कानूनले कानमा तेल हालेर बस्दैन, तर कानूनको कान खोल्न प्रमाण चाहिन्छ। उनी केही बेर मौन रहे। आज भने देउरालीको कर्मले गलैँचा मुनिबाट बोरा निकालिदियो। उनले हल्का मुस्कानसहित भने, सायद कानूनको कर्म पनि बदलिँदैछ। केही महिनापछि धेरै कागजी घुमाफिर, सही काट्ने, थप्ने, मेट्ने कामपछि तिल्केलाई माफी दिइयो। फाइलमा एउटा मात्र वाक्य थपियो, अपराध प्रमाणित हुन सकेन। तर त्यो वाक्यले तिल्केको जीवनमा कति बिउ रोप्यो, त्यो फाइल लेख्ने हातलाई थाहा थिएन। जब ऊ देउराली फर्कियो, बाज फेरि शिरमाथि घुमिरहेको थियो। पीपलको पात उही हावामा फरफराइरहेको थियो। तर मानिसहरूको नजरमा अलि हिचकिचाहट, अलि ग्लानी र अलि डर मिसिएको थियो। सकुलाल भने गाउँमै थिएन। कसैले भन्यो सहर गएर मजदुरी गर्छ, कसैले भन्यो परदेशतिर गुम भयो, कसैले भन्यो डाका भएर बाँच्नेहरूको कर्म यत्तिकै हो, कतै न कतै गलैँचा मुनिबाट उनीहरूको दोष तानिएर निस्कन्छ। जितीले आँगनमा उभिएर तिल्केलाई हेर्दै सोधिन्, अब के गर्ने म्यादे? तिल्केले आकाशतिर टक्क हेर्यो। वर्षौंदेखि धुवाँले पोलिरहेको त्यो आकाश आज अनौठै गरी स्वच्छ देखिन्थ्यो। काकी, उसले बिस्तारै भन्यो, अब म मट्को जस्तो थुनिएको जीवन होइन, धुवाँ जस्तै स्वतन्त्र भएर बाँच्नेछु। तर यसपालि धुवाँले कसैको आँखामा पोल्ने होइन, चुलोको घाम जस्तो न्यानो दिने। जितीले हल्का हाँसो गर्दै भनिन्, कठोर कर्म पनि कहिलेकाहीँ नरम हुन्छ रहेछ है। तिल्केले पीपलको जरातिर हेर्दै उत्तर दियो, कर्म कठोर भए पनि मन नरम राख्न पाइन्छ काकी। यही देउरालीको लोककथा बन्छ एक दिन, तिल्के म्यादेको चोरी होइन परिबन्दाको कथा। त्यस दिनदेखि देउरालीको धुवाँलाई गाउँलेहरूले फरक अर्थमा बुझ्न थाले। कसैको चुलोको धुवाँले कसैको आँखामा दोषको पर्दा नहालोस् भन्ने प्रार्थनासहित। साँझ पर्यो कि बच्चाहरू आँगनमा भेला भएर भन्थे, काकी, तिल्केको कथा सुनाइदिनुस् न। जितीले आँखामा हल्का आँसु र ओठमा मुस्कान राख्दै सुरु गर्थिन्, थियो रे देउरालीमा एकजना म्यादे, र देउरालीको आकाशमा धुवाँ नभए पनि पुराना कर्म र नयाँ कानून बीचको अदृश्य कथा बिस्तारै उडिरहन्थ्यो।